ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो ढलाई पनि सकिनै लागेछ, देख्न सक्नुहुनेछ। यति बेला यो जाली उहाँले धमाधम तन्काएर दर्शकवृन्द, यति बेला म कुद्दै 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 पुनः फेरि यो दक्षिणपट्टिको जगमा आइपुगेको छु। दर्शकवृन्द, यति बेला पानी आउने भएको कारणले गर्दाखेरि यति बेला उहाँहरूले तपाईँहरूले देख्न सक्नुहुन्छ यो तम्बुलाई पनि टाङ्ने काम गरिसक्नु भएको छ। यति बेला यहाँ खन्ने काम धमाधम गरिराख्नु भएको छ। विशेष गरेर हामी सिधै गएर जालीतिर जान्छौँ। जाली ओहो, ल सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला यो जाली उहाँले धमाधम तन्काएर ल्याउने काम गरिराख्नु भएको छ। दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ओहो, एकपट्टिको सकिनै लागेछ है हजुर, सकिनै लाग्यो। ल दर्शकवृन्द, यति बेला एकापट्टिको सकिनै लागेको छ। दर्शकवृन्द, तपाईँले हेर्नुहोस् है यहाँ। दर्शकवृन्द, यति बेला पुनः तपाईँहरूको माझमा फेरि पुनः म आइसकेको छु यहाँको अपडेट गतिविधि देखाउनको लागि। भनेदेखि पारिपट्टि ढलाई भइरहेको थियो दर्शक महानुभाव, पारिपट्टि के हुँदैछ त भनेर तपाईँहरूलाई त्यो जानकारी पनि देखाउनको लागि यति बेला म चाहिँ आइपुगेको छु। र सबैजना यति बेला यहाँ यसरी चाहिँ नि काम गर्ने काम गरिराख्नु भएको छ। हेर्नुहोस् त, यति मजाले चाहिँ नि यति बेला यो तन्काउनु भएको छ यो चाहिँ नि ग्याबिङ जालीलाई चाहिँ। ओहो, ल सम्पूर्ण दर्शक ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो ढलाई पनि सकिनै लागेछ। फाइनली यति बेला यो सकिँदै गर्दाको यो दृश्य कैद गर्नको लागि यति बेला म आइपुगेको छु। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ अब थोरै मात्रै छ यो ढलाई सकिनको लागि चाहिँ नि। यति बेला यहाँ चाहिँ नि मेसिनले जस्तै मसला बनाउने काम चाहिँ यति बेला उहाँहरूले यसरी गरिराख्नु भएको छ। ओहो, ल यसरी तीव्र गतिमा यो झोलुङ्गे पुलको संरचनालाई पूर्णता दिनको लागि चाहिँ यसरी उहाँहरू लागिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। यहाँ तपाईँहरूले हेर्नुहोस् है ल। ओहो, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ नि, यो चिज जुन चिजले चाहिँ यति बेला यहाँ यो मसलालाई चाहिँ नि मिलाउने काम यति बेला गरिराख्नु भएको छ।
नेपाली बुझ्छु। हजुर। गरिब नेपालीको छोरा म बुझ्छु। हाम्रो देश गरिब छ म बुझ्छु।
र भने यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। बाफ्रे बाफ्रे, मसला बनाइ पनि यो मिक्सर जत्तिकै रहेछ है, यो मेसिन
मिक्सरभन्दा खतरा, मिक्सरभन्दा खतरा छ, खतरा।
मिक्सरभन्दा खतरा।
खतरा हो।
ओहो, यो टोलीमा चाहिँ को को खटिनु भएको छ तपाईँहरू?
यहाँ हामी 6-7 जना छौँ हौ।
6-7 जना हुनुहुन्छ है।
6-7 जना छौँ।
आम्मा, यो पऱ्यो पऱ्यो।
नत्र त पालो गर्नु पऱ्यो नि त। अब एकछिन अलिकति मसला बोक्ने बित्तिकै उ गर्ने, फेरि गिटीसँग साह्रो पर्छ क्या, धेरै हेभी पनि हुन्छ नि त, त्यही भएर।
हजुर हजुर, भनेपछि यो अन्तिम बान हो, अब यसले पुग्छ
यो अब अन्तिम पुग्छ, उब्रिन्छ पनि होला सायद अलिकति अझ।
है। ओहो,
त्यही पनि अहिले ढुङ्गा अलिअलि थप्यौँ कि भित्र, ढुङ्गा नथपेको भए चाहिँ अलिक पुग्थेन होला।
हजुर हजुर हजुर,
ढुङ्गाको स्लोप एक चाहिँ लगाएपछि अलिक मिलाउनुको लागि अलिक यो पनि मसला अलिक कम्ती जाओस् भन्नुको लागि त्यही ढुङ्गाहरू अलिकति छापेर अलिक ठिकै हुन्छ अब चाहिँ।
मिलाउनको लागि। हजुर हजुर हजुर, ओहो, भनेपछि अन्तिम मसला यति बेला उहाँहरूले बनाउने काम गरिराख्नु भएको छ भने यो मसलाले नै पुग्छ भन्ने खालको कुरा पनि उहाँहरूले गरिराख्नु भएको छ। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यो मसला जसरी उहाँहरूले यहाँ बनाइराख्नु भएको छ, यो मेसिनमा भन्दा मिक्सरमा भन्दा ज्यादा चाहिँ नि मसला राम्रो क्वालिटीको बनाउने काम उहाँहरूले गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुनेछ मसलालाई चाहिँ नि तगारीबाट बोकेर लिएर जानको लागि यति धेरै लाइनमा पनि लागिराख्नु भएको हामी यहाँ देख्न सक्छौँ। भने यहाँ तपाईँहरूले एकदमै
झ्याङ्गै झ्याङ्गै सिसीमा झ्याङमा पुऱ्याइदिनु नपरोस् नि फेरि तपाईँलाई।
होइन के यहाँ ठट्टा हुँदैछ?
होइन हौ, यो अङ्कल के भन्नुहुन्छ?
ल रमाइलो पनि होइन, बाफ्रे बाफ्रे। होइन यो मसला घोल्नेमा त तपाईँको निकै नै
अब निकै
खतरा खतरा भनौँ न होइन, टिम खट्नु भएको रहेछ नि त है।
खतरा, खतरा। हजुर हजुर हजुर।
अघिदेखि हो तपाईँहरूको यो टिम?
हजुर, हामी सुरुवातदेखि नै भनौँ न।
सुरुवातदेखि नै।
हजुर, अब लास्ट इन्डिङमा छौँ हामी।
हिजोतिर चाहिँ माथि मिस्त्रीको काम गरिराख्नु भएको थियो, अहिले भने चाहिँ फेरि यता मसलातिर आउनुभयो।
हजुर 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 हजुर, मलाई माथि बस्नै दिएन साथीहरूले।
कसले चाहिँ नदिएको सर तपाईँलाई?
अब साथीहरूले अब यहाँ आउनुपर्छ भने त नाम पनि राँगो लगाइदियो, खतम पार्यो नि,
ज्यान पनि फेरि तपाईँको त्यस्तै रहेछ नि त होइन
यत्तेरिका गाह्रो बनाइदियो साथीहरूले।
है?
अब तल नाइ त हुँदैन भन्छन्, अब नाम पनि उस्तै लगाइदियो, अब आउनै पर्यो, के गर्ने। हाम्रो यहाँ हुनुहुन्छ उहाँ राजकुमार सरले हो मेरो नाम राख्नु भएको उहाँले।
भनेपछि तपाईँ मिस्त्रीमा पनि तपाईँ त्यत्तिकै
हजुर, अब के गर्ने, मैले हिजो तपाईँलाई भनेको थिएँ नि भोलि सक्छौँ भनेर, आज हामी सकेरै छ।
हो। त्यो बोलीको पक्का भयो आज?
यो त पक्का हो नि, मैले हिजो तपाईँसँगै होइन मैले भनेको भोलि हामी कम्प्लिट गर्छौँ भनेर, आज हामी कम्प्लिट गरेरै तपाईँलाई।
ओहो ओ बोलेपछि पोल्यो भने जस्तो हो।
हजुर एकदम हो, हामी त सक्ने, अझै चाँडो सक्थ्यौँ, यहाँ हामीलाई अलिकति के के प्राविधिकले नमिलेर पो हो, नभए अघि सक्थ्यौँ हामी।
हजुर हजुर, अघि नै सक्ने है।
हजुर,
बाफ्रे बाफ्रे, यो मसला बनाइ हेर्दाखेरि चाहिँ मलाई लाग्छ यो मेसिनमा भन्दा खतरा बनाइराख्नु भएको छ।
बनाउनै पऱ्यो, यहाँ मजबुत बनाउनु पऱ्यो, त्यत्तिकै ललटल त हुँदैन, दर्रो बनाउनु पऱ्यो नि त, जानु पऱ्यो।
हुँदैन, तर बनाएर जानु पर्यो।
अनि दर्रो बनाएन ललट यताउता मात्रै गऱ्यो भने त दुई दिनमा हामी जाने बित्तिकै फेरि पछाडि भत्क्यो भने त छैन त नि।
मनमा पनि आत्मसन्तुष्टि पनि त मिल्दैन होला नि सर होइन?
हजुर, हो त, हो त। त्यसैले गर्दाखेरि मसला त एकदम राम्रो बनाउनुपर्छ। मेसिनको हेर्नु, मेसिनकै जस्तो छ, मेसिनमै घोले जस्तै छ।
हो, मेसिनकै जस्तो देखिएको छ यसको जुन चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुन्छ मेसिनकै जतिको छ है।
हजुर हजुर हजुर, खुसी एकदम धेरै खुसी छौँ।
कतिको खुसी हुनुहुन्छ हजुर? आत्मसन्तुष्टि
यहाँ कोही पनि दुखी हुनुहुन्न, सबै खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ, एकदम दिल खुसले।
खुसी हुनुहुन्छ है। यो अचम्मै क्या तपाईँको यो काम गर्दाखेरि यति धेरै खट्नुहुन्छ र पनि खुसी हुनुहुन्छ क्या तपाईँ।
हजुर, खुसी छौँ, एकदम खुसी छौँ।
ल फेरि यहाँ सुरु भइगयो, सुरु भइगयो फेरि।
ल हजुर, हाम्रो सुरु भएको अब फेरि।
हामी पनि पो डराउनु पर्ने हुन्छ त यहाँ त, कहाँ नि यहाँ त यो तपाईँको युद्ध स्तरमा काम हुन्छ त उहाँहरूको होइन? किनभने हामीले एकैछिन रोक्ने बित्तिकै चाहिँ नि फेरि निकै नै धेरै रोकिन्छ। हाङमा बहिनीको पनि खतरा छ क्या, उहाँ पनि निकै नै खतरा खट्ने मान्छे हो, मतलब भन्नु खोजेको छ मैले साथीहरू।
अन्तिम अन्तिम चरणको काम यति बेला आइपुगिसकेको छ लखान देखेको प्रत्यक्ष।
तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला हाङमा बहिनी खोइ त खतरा मान्छेको यहाँ पर्फर्मेन्स हेरौँ त हो। ल है साथीहरू, यति बेला यसरी चाहिँ नि उहाँहरूले यो ढलाइलाई चाहिँ नि यति बेला पूर्णता दिनको निमित्त चाहिँ नि यसरी खटिराख्नु भएको छ सर। ल ए के हुँदैछ सर, कतिको
हजुर नमस्कार, एकदमै खुसी छौँ किन सोचे जस्तो काम भइरहेछ।
सोचे जस्तो काम हुँदैछ?
आदरणीय श्रमपिता माननीय हर्क साङपाङले देख्नुभएको सपना परिकल्पना र जनताले चाहिँ यो महाकालीमा चाहिँ दार्चुलामा पनि तपाईँको जिल्लामा चाहिँ तुइन चढेर चाहिँ विशेष गरी ग्रीष्म बहिनीको त्यो भिडियो देखिसकेपछि होइन जनताले पाइरहेको दुःखलाई चाहिँ कम्तीमा केही हदसम्म भए पनि झोलुङ्गे पुल निर्माण चाहिँ अभियान चाहिँ नेतृत्व गरेर बहिनीहरू यहाँका जनताहरू चाहिँ तुइनबाट झरेर लड्न नपरोस्, मर्न नपरोस् होइन, र यहाँ चाहिँ गाउँका मान्छेहरू अन्य आफ्नो कामहरूमा पनि सहजता होस्।
ओहो हजुर हजुर
र विशेष कुरा यहाँ के पनि रहेछ भने यहाँ आएर थाहा पाइयो कि अस्ति अगुवाहरूसँग बोल्दाखेरि यो ठाउँको चाहिँ 6 महिनादेखि झन्डै एकै वर्षसम्म चाहिँ यहाँको चाहिँ विशेष आय स्रोत भनेको चाहिँ यार्सा गुम्बा पनि रहेछ क्या, यार्सा गुम्बा सङ्कुल रहेछ।
हजुर हजुर हो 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 हजुर हजुर
अनि 4-5 हजार चाहिँ वर्षमा चाहिँ यही बाटो तल काठे पुल हुँदै चाहिँ आवजात गर्नु हुँदो रहेछ।
ओहो ओहो
अनि त्यो काठे पुल चाहिँ प्रत्येक वर्ष चाहिँ बगाउँदो रहेछ क्या, अनि कति त्यहीँबाट पनि लडी मर्ने होइन, दुःख पाउँदो रहेछ भने अब यो बनिसकेपछि चाहिँ यहाँका जनताहरूलाई त्यो हिसाबले पनि आफ्नो जीविकोपार्जनको हिसाबले पनि लाइफ लाइन जस्तो हुन्छ भनेर भन्नुभएको छ यहाँको स्थानीयज्यूहरूले पनि होइन।
ओहो ओहो हजुर हजुर
यसर्थ खुसी छौँ र करिब तपाईँको चाहिँ 70-75 दिनभित्रमा यत्रो अब कम्प्लिट हुन आँटि नै रहेछ हाम्रो होइन।
हजुर हजुर
हामी पनि भाग्यमानी छौँ, अन्तिम लटमा चाहिँ तपाईँको चाहिँ सफल बनाउनको लागि उद्घाटनमा आएर यहाँ चाहिँ जसरी चाहिँ यो वारिपारि दुई किनारा जोडेको छ त्यसरी हामी सुदूरपूर्व र सुदूरपश्चिमलाई पनि यो श्रमदानको अभियानले हर्कबादले जोडेको छ, एकदम खुसी लागेको छ। र मुख्य गरी आज ढलाईको काम मेन काम सकिने क्रममा हुन्छ, अब लगभग उतापट्टिको पनि सकिएको छैन। अब हामी 2-4 दिनभित्रमै यहाँको कार्यक्रम सकाएर फर्किने भन्ने हाम्रो सल्लाह हुँदैछ होइन।
हस्, thank you so much, धेरै धेरै धन्यवाद अमित सर है। फेरि जोडिनेछौँ है त sir, thank you so much.
हजुरलाई पनि अवश्य।
यति बेला प्रतिनिधि सभाका चाहिँ नि गएको चुनावको प्रत्यक्ष उम्मेदवार हाम्रो मोरङ क्षेत्र नम्बर 3बाट हुनुहुन्थ्यो अमिर मगर, उहाँसँग हामीले थोरै जोडिएर कुराकानी गरेका छौँ भनेदेखि दर्शकवृन्द यति बेला यहाँ चाहिँ यो ढलाई भएर चाहिँ मैजारा हुनै आँटेको छ साथीहरू। तपाईँले यति बेला यहाँ देख्न सक्नुहुनेछ मैजारा हुनै आँट्यो सर,
हजुर सर, अब मैजारा भयो भन्दा भयो।
भयो भन्दा भयो।
हजुर,
भनेपछि अब कुट्टो कोदालो हलो धुँदा भयो अब
हलो चाहिँ बाँकी छ सर, हलो चाहिँ बाँकी छ, किनकि अलिकति बाटो बनाउनु पर्ने छ।
भनेको मतलब मैजा। हजुर। ए
हलो चाहिँ बाँकी छ, कुट्टो सुट्टो चाहिँ सकियो भनौँ न।
सकियो है, भनेपछि बाटो बनाउनु छ अलिकति।
हजुर हजुर, थोरै छ अब यहाँ अलिकति, अब त्यो बनाइसकेपछि चाहिँ सकियो अरे सर।
हजुर हो है, ओहो
हजुर, अब हाम्रो चाहिँ फलैचाको पारी बनिसक्यो, अब यतापट्टि रहेन रहेछ, यहाँ थोरै बाटो बनाउनु छ, त्यो बाटो बनाएपछि सकियो सर।
हजुर सकियो है।
हजुर
उद्घाटनमा मान्छेले पुगे भनेर कतिले भन्छ, तर तपाईँहरूले यति अथक मेहनत गर्नुभएको छ है, यो प्रशंसा गरेर साध्य छैन।
हजुर सर, यस्तो हो, अब प्रशंसा भन्दा पनि यहाँ त धेरै चाहिँ गाली खाने काम भयो कि सर।
किन हजुर?
अब खालि अहिले गरेर खाँदै फकटिया काम गऱ्यो भनेर भन्छ, यो चाहिँ अब वास्तविकता उहाँहरूले बुझ्नु भएन क्या। हाम्रो मेहनत कति गएको छ होइन, अब दाताहरूले दिएको रकमहरू चाहिँ हामीले कसरी चाराना बेगर अब बिना गरिकन होइन, बिना यसमा त अब एक सय एक छ हामीसँग, यहाँ चारानाको पनि हिसाब हुन्छ भनेदेखि अब उहाँहरूले चाहिँ अलिकति मलाई अलिक कस्तो कस्तो लाग्छ क्या साथीहरूले भनिदिँदाखेरि।
हजुर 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 हजुर
अब उहाँहरूको चाहिँ एक पैसा पनि लगानी छैन, उहाँहरूले चाहिँ अब अलिकति यसमा चाहिँ हर्क साम्पाङले यस्तो गरिदियो उस्तो गरिदियो भनेर भन्नुहुन्छ। उहाँहरूको हिम्मत छ भने गरेर देखाउनु पऱ्यो कि, छ नि यस्तो चिजहरू धेरै होइन र।
ओहो ओहो ओहो
हर्क साम्पाङले यहाँ बनाइदियो, अर्को ठाउँ बनाउनुहोस् न, हिम्मत छ भने।
यस्तै
हिम्मत छ भने त्यो गर्नु पऱ्यो क्या उहाँहरूले पनि छ भने।
हो। यदि छ भने तपाईँहरू यदि कोही कसैको राम्रो काम गरेको छ अथवा हर्क साम्पाङले राम्रो काम गरेको छ भने तपाईँहरूले भन्नु गाली गर्नुहुन्छ भने तपाईँले बनाएर देखाओस् भन्ने तपाईँको।
हजुर हजुर, हिम्मत होइन, डाइरेक्ट हिम्मत छ भने गर्दा हुन्छ, आउनुहोस्, तपाईँले पनि अर्को पुल छ होइन, त्यो गर्न सक्नुहुन्छ।
हजुर
होइन भनेदेखि हामीले कति गरेका छौँ, उहाँको एउटा भिजनलाई हामीले पछ्याएको हो। ठिक छ, तपाईँहरूले अब त्यो कुरो पचाउनु सक्नु भएन, तर गाली पनि नगर्नुहोस् के, पचाउनु सक्नु भएन भने गाली पनि नगर्नुहोस्। खाने जति हामीले पेटमा अगाइन्छ नि त्यति मात्रै खाइन्छ नि, त्योभन्दा बढी त पचाइँदैन होला।
पचाइँदैन।
त्यस्तै हजुरहरूको पनि अलिकति पचाउने कुरो चाहिँ गर्नुहोस्, म चाहिँ त्यो भन्न चाहन्छु सर।
हस्, धेरै धेरै धन्यवाद। त्यति बेला चाहिँ उहाँ चाहिँ सुनसरी जिल्ला यता तपाईँको चाहिँ नि वर क्षेत्रतर्फबाट हुनुहुन्छ। उहाँ चाहिँ राजकुमार राई हुनुहुन्छ, उहाँ चाहिँ अग्रज हुनुहुन्छ। निकै नै उहाँ नभएको भएदेखि पारिपट्टिको त्यो अथक मेहनत गर्दाखेरि पनि त्यहाँको चाहिँ नि त्यो ढुङ्गा फुट्ने अवस्था थिएन, तर उहाँहरूकै चाहिँ नि बलबुतामा चाहिँ त्यो पारिपट्टिको जगको ढुङ्गा चाहिँ फुटाइएको थियो। तपाईँहरूले त्यो पनि जानकारी गराउन चाहन्छु। बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, केही मिनटमै यति बेला यो दार्चुलाको उत्तरपट्टिको जगको ढलाइ सकिँदैछ। साथीहरू, तपाईँहरूले यति बेला यहाँ देख्दै हुनुहुन्छ यो टपको जगको यो ढलाइ गर्ने काम अन्तिम भएको छ। साथीहरू, तपाईँहरूले हेर्नुहोस् है, यो तपाईँहरूले जसरी यहाँ देखिरहनु भएको छ यो कुनै एआई होइन, यो श्रमदाताहरूको श्रमबाट, दाताहरूको आर्थिक सहयोगबाट चाहिँ अत्यन्तै मजबुत यो संरचना यति बेला यहाँ निर्माण भएको छ। साथीहरू, तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। साथीहरू, ल यति बेला उहाँहरू अत्यन्तै उत्साहका साथ चिच्याइ पनि राख्नु भएको छ होइन। उहाँहरू चाहिँ नि यो काम आजको दिनमा चाहिँ सकिँदै गर्दा, यो ढलाइ सकिँदै गर्दाखेरि उहाँहरूमा चाहिँ खुसी हामी व्यक्त भइरहेको पनि त्यो महसुस गर्न सक्छौँ उहाँहरूको त्यो आवाजहरूबाट साथीहरू। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला यति नै छ है, थोरै मात्रै छ दर्शकवृन्द, तपाईँहरूले यहाँ धेर छँदै छैन। यो तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला तपाईँहरूलाई यहाँ देखाउने पनि छु, सकिनै लागेको छ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला लु दिदी सकिनै लाग्यो है।
हजुर।
ओहो, यो खुसीको छेडमा छौँ यति बेला हामी।
एकदम।
कतिको खुसी लागिरहेको छ?
निकै उडौँ उडौँ जस्तो भयो सर।
उडाउँ जस्तै भइरहेको छ है।
हजुर हजुर।
आफ्नो श्रम पसिनाले यसरी कामहरू सफलता दिन प्रतिदिन हुँदाखेरि उडाउँ उडाउँ जस्तो लाग्छ।
उडौँ जस्तो पनि लाग्छ, दुःखी पनि लाग्छ, खुसी पनि लाग्छ एकदम।
दुखी चाहिँ किन लाग्छ तपाईँ?
दुःखी चाहिँ धेरै श्रम गऱ्यौँ। हेर्नु विरोधीहरू श्रमदाताहरू यहाँ आएर हेर्नुपर्ने है सर। एकदम अहिले त सकिन सकिन आँट्यो, खुसी एकदम
भनेपछि विरोध गर्दाखेरि दुःख पनि लाग्छ
लाग्छ। विरोधीहरूले अब विरोध गरेर दुःख पनि लाग्छ एकदम। यहाँनिर आएर श्रम गर्दा थाहा हुन्छ कि विरोध के हो र अनि के अरे श्रम के हो भन्ने कुरा बल्ल थाहा हुन्छ सर।
उहाँहरूले, भनेपछि आएर प्रत्यक्ष रूपमा फिल्डमा आएर हेरिदिनु पर्यो भन्ने आग्रह हो तपाईँको है,
हजुर। हो, फिल्डमा हेर्ने होइन, श्रम गर्नुपर्छ हामी सँगसँगै मिलेर।
मिलेर।
हजुर।
तर कस्तो ठाउँमा काम गरिरहेछन् भन्ने कुरो त्यो हेरे पनि पुग्छ जस्तो लाग्छ मलाई चाहिँ है।
हुन्छ, ओ एकदम सही। हजुर सर।
ओहो, ल हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
छवि मगर हुनुहुन्छ उहाँ चाहिँ, विशेष गरेर चाहिँ उहाँ दोस्रो पटक फेरि आउनुभएको छ। उहाँ यो दार्चुलाको पुल निर्माणको लागि श्रमदान गर्नको लागि। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला सकिनै लागेको छ, सकिनै लागेको छ। केही मिनटमै अथवा केही
दाजु अलि यो त्यहाँ खाल्टा पऱ्यो
मिनटमै भनौँ, सेकेन्डमै भनौँ न, सकिँदैछ। थोरै मात्रै छ अब भने चाहिँ तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। यति बेला श्रमदाताले निकै नै आराम पनि पाइराख्नु भएछ, किनभने काम सकिँदैछ है त।
हो, त्यहाँनिर पर
दर्शकवृन्द,
हो, यहाँनिर अलिकति म हाल्न
हाम्रो हेड मिस्त्री हुनुहुन्छ, उहाँ चाहिँ यहीँको स्थानीय हुनुहुन्छ, केदार राउत हुनुहुन्छ उहाँ, केदार राउत हुनुहुन्छ उहाँ। उहाँलाई यति बेला हामी यहाँ देख्दैछौँ।
त्यहाँ पर चाहिँ उता छेउमा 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 पुगेन अलिकति,
यति बेला धुर्मुसले थिच्ने काम हुँदैछ साथीहरू।
अलि उतापट्टि, उता छेउमा पुगेन क्या माल अलिकति।
हो
हुन्छ हस् दाजु।
ल हेर्नुहोस् है साथीहरू, यसरी चाहिँ नि काम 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 हाम्रो माननीयज्यूले भन्नुहुन्छ होइन। यति बेला हाम्रो मिस्त्री केदार राउत उहाँ दाइले चाहिँ यति बेला मिलाउने काम गरिराख्नु भएको छ। अत्यन्तै सुन्दर र यो मजबुत यो संरचना निर्माण भएको छ भने यति बेला यो बिचमा यसरी यो पार्टेसन पनि गरिएको छ। यो विशेष गरेर चाहिँ भूकम्पबाट चाहिँ यो क्र्याक नहोस् भन्नको लागि, भूकम्पबाट बचाउनको निमित्त चाहिँ यति बेला यो संरचनालाई यसरी बिचमा चाहिँ डिभाइड पनि गरिएको छ। यो इन्जिनियर डम्बर सरको चाहिँ नि भनाइ रहेको छ भनेदेखि यो प्राविधिक हिसाबमा पनि यही हो भन्ने खालको कुरा छ।
मसला तिन भाँडा मात्रै ल्याउँदा।
यति बेला हामी निकै टपबाट यो दृश्य देखाउँदैछौँ दर्शकवृन्द। र तल्लोपट्टिको यो दाहिनेपट्टिको लट्ठामा चाहिँ यति बेला जाली लगाउने काम पनि लगभग लगभग सकिनै लागेको छ भनेदेखि यो उत्तरपट्टिको जगको टप ढलाई पनि अन्तिम हुँदैछ दर्शक महानुभाव। यति बेला श्रमदाताहरूले पनि निकै नै आराम लिइराख्नु भएको छ, किनभने अन्तिममा यो सकिने बेलामा चाहिँ नि र अब केही मिनटमै यो ढलाई सकिने छ भनेदेखि। ओहो जेनजी, आज ह्यान्डसम भएर कता हो?
आज हाम्रो खुसी के, त्यही भएर हल्का ह्यान्डसम देखेको।
हो खुसी आज रोशन विष्ट जेनजी पनि खुसी हो आज,
किन म डेली खुसी हो, श्रम भएको दिनभरि खुसी हो म त।
डेली खुसी हो, खुसी हो है। यो जेनजीहरू खास खासै खुसी हुँदैन, अलि राम्रो राम्रो लाउन पाउँदा, राम्रो राम्रो खान पाउँदा, राम्रो ठाउँमा घुम्न पाउँदा हुन्छ होइन। तर जेनजी मैले कमै मात्रामा यस्तो पाउँछु क्या। तपाईँले चाहिँ के बुझ्नुहुन्छ खास यो कुरा?
म नेपाली बुझ्छु, गरिब नेपालीको छोरा म बुझ्छु, हाम्रो देश गरिब छ म बुझ्छु, हामीले श्रम गर्नु त्यो बुझ्छु, हामी मान्छे हो त्यो बुझ्छु, मान्छेको पीडा बुझ्छु, हाम्रो पीडा पनि बुझ्छौँ, त्यही भएर खुसी।
हजुर, हजुर हजुर, खुसी, त्यो हिसाबले खुसी हुनुहुन्छ तपाईँ भने चाहिँ अरू युवाभन्दा तपाईँ निकै नै एउटा हुन्छ नि म्याच्योर्ड युवाको रूपमा तपाईँ आफूले आफूलाई चिनाउनुहुन्छ।
त्यो त हो, सबैले अब हुन त राम्रो मान्छे चिन्नुपर्छ, नराम्रो मान्छे सङ्गत पनि गर्नु हुँदैन। राम्रो मान्छे जहिले पनि अगाडि राख्नुपर्छ, उहाँको सुन्नुपर्छ, उहाँको कार्यहरू हेर्नुपर्छ।
हजुर हजुर,
जस्तै मान्यजीलाई पनि हेर्न सक्नुहुन्छ, उहाँले राम्रो काम सुरु गरेर सबै राम्रो काम गर्नु लाग्यो नि त नेपालीहरू हो, त्यही भएर
हो हो हो, राम्रो काम छ भने हामीले सबैले सपोर्ट गर्नुपर्छ, विरोध गर्नु हुँदैन भन्छ।
सपोर्ट गर्नुपर्छ, विरोध गर्नु हुँदैन।
हजुर
त्यहाँ नराम्रो आँखाले पनि हेर्ने होइन, नराम्रो पनि बोल्ने होइन, तर राम्रो आँखाले हेऱ्यो, राम्रो आँखाले बोल्नेपछि त्यो राम्रो हुन्छ क्या, सफल काम हुन्छ त्यो।
हजुर हजुर। तर हर्क साम्पाङले यो चाहिँ नि होचो ठाउँमा खोलाइरहन्छ, यहाँ त पुल त्यस्तो ठाउँमा बनाएछन् भन्ने खालको कुरा पनि गर्छन् नि भाइ। तपाईँ त यहीँको स्थानीय हुनुहुन्छ, भनिदिनुहोस् आज त्यस्ता मान्छेहरूलाई।
त्यस्ता मान्छेलाई के भन्छु, मेरो नम्बर राख्नु, भिडियो कल गर्नु, म देखाउँला नि पछि खोला ठुलो आउँदा मलाई कस्तो पीडा हुन्छ, मेरो पीडा सबै यहाँ बगिन्छ, त्यो पीडा देखाउँला। एक खेतबारीहरू धसेर तर बगिरहेको छ, त्यो पीडा देखाउँला हजुरलाई।
ती जसले त्यसो भन्छ ती मान्छेहरूलाई तपाईँ देखाउनुहुन्छ कहाँ?
त्यही मान्छेहरूलाई त्यहाँ देखाउँछु तिनीहरूलाई म पछि कस्तो हुन्छ भनेर।
हजुर,
उहाँको मुखहरू बन्दै गर्नु पर्यो।
हो,
उहाँको बोलीहरू तोड्नै पर्यो, खोल्सा हो कि ठुलो नै खोला हो त्यो।
खोला हो।
सहरमा त पानी पनि आउँदैन, कसरी खोला बग्छ? कहाँ तिनले खोला देख्छ? खोला पो यो त हो ठुलो
भनेपछि आजको दिनमा सहरमा बसेर सुखशैल भएको ठाउँमा बसेर विरोध गरिरहेका छ, त्यो भन्दैछन्।
हो। सुविधा पायो, राम्रो भयो। तर एकछिन गाउँ गएर हेर्नु न कस्तो पीडा छ।
हो, फेरि आउनेछु, फेरि आउनेछु है त।
ल फेरि।
रोशन विष्ट हुनुहुन्छ। यति बेला हामी अन्तिम हुँदैछ यहाँ, त्यो देखाउँदैछौँ साथीहरू तपाईँहरूलाई। तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ। अब भने चाहिँ दर्शकबिन यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो ढलाई अन्तिम हुँदैछ साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला भन्न पनि चाहन्छु, किनभने यो ऐतिहासिक दार्चुलाको पुलको यो उत्तरपट्टिको जगको जुन चाहिँ टप ढलाई छ, यो टप ढलाई चाहिँ अन्तिम हुँदैछ र यो अन्तिम ढलाई हुँदै गर्दाखेरि सबैजनाको मुहारमा निकै नै खुसी पनि हामी व्यक्त भइरहेको त्यो महसुस गर्न सक्छौँ साथीहरू। यति बेला यहाँका स्थानीयहरूलाई पनि हामी देख्दैछौँ, उहाँहरूले पनि यति बेला सघाउन आइराख्नु भएको छ। र अब भने चाहिँ केही मिनेटमै, अघि त मैले केही सेकेन्डमा भनौँ न, अब त अघि मिनेट भनेको थिएँ दर्शकबिन तपाईँहरूलाई होइन, अब भने चाहिँ केही सेकेन्डमै यति बेला यो काम सफल हुँदैछ। ल यो सकिने बेलामा चाहिँ एकचोटि आवाज चाहियो है सबैजना श्रमदाताहरूको हो। ल दर्शकबिन यति बेला ल अन्तत दर्शकबिन तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो दार्चुलाको यो उत्तरपट्टिको यो डेडमेनमा टपको यो ढलाई गर्ने काम चाहिँ यति बेला फाइनली सकिएको छ। दर्शकबिन तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। तपाईँहरूले प्रत्यक्ष रूपमा यति बेला मैले यो देखाइरहेको छु साथीहरू होइन। चाहिन्छ कि चाहिँदैन मसला? चाहिँदैन होला होइन।
यहाँ तपाईँहरूमा हामी देखिरहेको छौँ।
ल एकदमै खुसीको खबर छ साथीहरू।
ल यो फाइनली आज सकिएको छ।
ल दार्चुलाको यो दुम्लिङमा बन्दै गरेको यो पुलको जुन चाहिँ उत्तरपट्टिको जगको टप ढलाई पनि अन्ततः दर्शकबिन यति बेला सकिएको छ फाइनली। ल सबैजना आवाज निकाल्ने बेला भयो दर्शकबिन यति बेला। ल सम्पूर्ण दर्शकबिन यति बेला उहाँहरूले आवाज निकालिराख्नु भएको छ। दर्शक मानौ तपाईँले यहाँ देख्न सक्नुहुनेछ,
फाइनली हामीले देखिरहेको छौँ दर्शकवृन्द, जुन यो डेटमेनको ढलान चाहिँ पिसिसी ढलान चाहिँ आज अन्तिम ढलान सकिएको छ दार्चुलाको भने यति बेला श्रमदाताज्यूहरू निकै नै खुसी हुनुहुन्छ र निकै नै
यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल है साथीहरू तपाईँले यो खबर, यो भाइको स्ट्यान्डले गर्दाखेरि सबै मेरो भिडियो यार।
ल यति बेला हामीले प्रत्यक्ष यहाँ देखिरहेको थियौँ भने फाइनली यहाँनिर ल यति बेला हामीले देखिरहेको छौँ।
ल सम्पूर्ण दर्शक यति फेरि एकचोटि धुर्मुस यति बेला उहाँले देखाएर जय माटो भन्दै हुनुहुन्छ साथीहरू।
हामीले यति बेला देखिरहेको छौँ यसरी धमाधम काम भइरहेको छ भने ल फाइनली जुन यो पिसिसी ढलान चाहिँ सकिसकेपछि ल यति बेला प्रत्यक्ष
सबैजना यति बेला माथि माथि पनि हामी देख्दैछौँ। ल है त यो अत्यन्तै खुसीको खबर तपाईँहरूको माझमा राख्यौँ। कस्तो लाग्यो, कहाँदेखि हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला साथीहरू। दार्चुलाको पुल अब भने चाहिँ अन्तिम निर्माण सम्पन्न पाउँदैछ, निर्माण हुँदैछ, निर्माण सम्पन्न हुँदैछ। ल उहाँ करण दाईलाई मात्रै एकजना उहाँलाई मात्रै बोल्न दिउँ, बोल्नु न त्यही फेरि एकचोटि। ल सबैजनाले साथ दिनु पर्यो अब।
प्रत्यक्ष
ल सम्पूर्ण दर्शकबिन यति बेला अन्ततः यो सकिएको छ, तपाईँहरूलाई त्यो जानकारी पनि गराउन चाहन्छु।
धमाधम
यति बेला उहाँहरू सबैजना नाचिराख्नु भएको छ, किनभने आजको काम जुन थियो ढलाई गर्ने जुन काम थियो त्यो काम यति बेला फाइनली सकिएको छ दर्शक महानुभाव।
खुसियालीमा ल हामीले प्रत्यक्ष यहाँ देखिरहेको
ल दर्शक, हजुरको शुभ नाम?
मेरो नाम गोपाल मगर हो सर।
गोपाल मगर।
हजुर, मेरो घर पहिलो घर चाहिँ मेरो जनकपुर वीरेन्द्र बजार हो, धनुषा जिल्ला।
कहाँबाट पो हजुर त? ओहो, धनुषा जिल्ला।
हजुर, अहिले हाल धरान भर्खरै भनौँ न 6-7 महिना भएछ धरानमा छु, 11 नम्बर वार्ड।
अहिले चाहिँ कहाँ बस्नुहुन्छ? धरान बस्नु। ए बडो खटिराख्नु भएको छ है
हजुर, म त एकदम अहिले त धेरै फ्यान भइसक्यो सरको समग्रै।
है।
हजुर, श्रमदानमा खटेको खटेको छ अहिले त।
तपाईँले यति धेरै यो चाहिँ काम गर्नुपर्छ भन्ने त्यो प्रेरित त्यो हुन्छ नि, कसरी हुन्छ होला हजुर?
हजुर,
यो तपाईँहरूको जोस हेर्दा अलिक फरक देख्छु क्या म।
यो चाहिँ हामीलाई जोस आउने रहेछ, किनभने हाम्रो श्रमदाताहरू सबै भेला भएपछि नि खुसी लाग्ने रहेछ क्या हामीलाई एकदम।
हो हजुर
कति रमाइलो हुने क्या, ओहो सबैजना मिलेर काम गर्ने यति रमाइलो लाग्छ कि
हजुर। यहाँ केही पाइन्छ तपाईँहरूलाई, केही पाउँछ भन्ने त्यो छ यो खुसी देख्दाखेरि?
यहाँ हामीलाई केही पाइँदैन, यहाँ हामीलाई केही पाइँदैन। हामीले एक त एउटा यहाँ यो दार्चुला दुम्लिङमा आएर हामीले उहाँहरूलाई एउटा झोलुङ्गे पुल बनाइदिँदा सघाउनु आउँदाखेरि धेरै खुसी लाग्यो कि हामीलाई।
सघाउन पाउँदा त्यो हिसाबले पनि, त्यो हिसाबले पनि तपाईँहरू खुसी हुनुहुन्छ, नत्र भने त के त यहाँ केही पाइन्छ होला भन्ने हिसाबले पनि कतिपय मान्छेहरू त स्वार्थको हिसाबले खुसी हुन्छन्।
हजुर, खुसी हुनुहुन्छ एकदम हामी त। त्यो त हजुर, त्यो यसमा छैन, यसमा मलाई यो पद त्यो पद त्यस्तो स्वार्थ केही छैन, केही छैन।
त्यो स्वार्थ चाहिँ छ कि छैन? केही छैन है।
म त एकदम श्रमदाता भएको नाताले एउटा श्रमदान गर्नु आएको यहाँनिर।
हजुर है, Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर।
ओके, स्थानीय हाम्रो चेलीलाई पनि देख्दैछौँ होइन, अहिलेसम्म सघाउनु भयो है।
सघाएँ, भर्खर भर्खर सघाएर अब घरतिर हिँडौँ भनेर लागिरहेको छु।
तपाईँको आम दर्शकलाई नाम पनि भनिदिनु न एकचोटि।
मेरो नाम, सबैलाई नमस्कार है दर्शकहरूलाई। मेरो नाम सीता विष्ट, मेरो घर यहीँ नजिकै, हजुर पुल नजिकै।
यहीँ नजिकै होइन त? यहीँ हो।
अनि पुलको मर्मत गर्नलाई मेरो बुढालाई राखिदियो भने, राख्नुभयो भने अझै राम्रो हुनेछ।
हजुर।
बुढाले पुरै रेखदेख गर्छ, बेरोजगार पनि हुनुहुन्छ मेरो बुढा। म यहाँ सबै दर्शकहरूलाई हात जोडी नमन गर्छु।
ए तपाईँले चाहिँ यो पुललाई यसो संरक्षणको लागि चाहिँ नि यसो रेखदेखको लागि चाहिँ राखिदिए हुन्थ्यो भन्ने कुरा होइन त?
हजुर हजुर, संरक्षणको लागि रेखदेख राखिदिए हुन्थ्यो, किनभने एउटा बेरोजगार हुनको नाताले राखेको छैन।
के त तपाईँहरूले यसो सम्बन्धित मान्छेलाई कुरा राख्नुभयो?
अब राख्छु भनेर म आज त्यस्तो ध्यान आयो कि मलाई, अनि हजुरहरूले पनि राखिदिनु होला, दर्शकहरूले पनि अब सकेसम्म, किनभने अब मेरो बुढा बेरोजगार पनि हुनुहुन्छ, म नि बेरोजगार छु, अनि बालबच्चा अब सानै छन्, कमाउने त्यस्तो ऊ छैन।
हजुर।
अब घरमै घर पनि नजिकै हुनुहुन्छ, यहाँ पुल नजिकै।
हो हो हो
अब हरेक कुराको लागि अब यताउता गार्डन सार्डन केही बनाउनु यस्तो गर्नु छ भनेपछि उहाँहरूलाई सिप पनि छ, बनाउनु पनि हुन्छ होइन, यस्तो काम गरेको पनि छन्।
हजुर हजुर हो।
त्यसै लागि म भन्न चाहन्छु दर्शकहरूले पनि अनि भनिदिनुपर्छ कि राख्नुपर्छ भनेर। हामी
भनेपछि आजको दिनमा तपाईँकै घरको छेउमा चाहिँ यो पुल बन्दै गर्दाखेरि कतिको सहज हुन्छ होइन,
एकदम सहज हुन्छ हामीलाई, एकदम खुसी पनि छु।
कतिको सुविधा हुन्छ?
अनि माननीयज्यू हर्क साम्पाङप्रति हामी आभारी पनि छौँ है।
हजुर हजुर
अनि पहिलो कुरा यसो अब किनभने यहाँ अब हाम्रो बाटो एकदम अप्ठ्यारो थियो, अहिले यति सहज बनाइदिनु भयो, उहाँहरू आएर हामीलाई यति सुविधा गरिदिनु भयो, सहज गरिदिनु भयो, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ मनमुटु।
हजुर। तर कतिले त भन्छ नि हर्क साम्पाङले चाहिँ नि तपाईँको पानी नै छैन रहेछ, त्यहाँ खोलै होइन रहेछ, त्यस्तो ठाउँमा लगेर चाहिँ पुल बनाइरहेछ भन्ने भन्छन् बाहिरबाट।
होइन, त्यस्तो भन्दाखेरि बरु मेरो घरमा पानी खाने धारा छैन, यो खोला भने यति ठुलो आउँछ होइन, खोला ठुलो आएर यहाँ कटान भएर मेरो जमिन पनि जग्गा पुरै छैन, मलाई बोउखानालाई एउटा गौदानो बोउनलाई जग्गा राखेको छैन भनेपछि त्यो खोल्सा हो कि खोला हो, त्यसलाई के भन्ने, खोल्सा भन्ने के?
भनेपछि जसले यति बेला चाहिँ यो खोल्सा हो, पानी छैन भन्ने उहाँहरू कोला।
हजुर, तर त्यो चाहिँ गलत हो के। उहाँ त्यस्तो भन्ने मान्छेले चाहिँ भन्नु भन्दा नि यहाँ आएर आफै हेरेर बुझेर हुन्छ, आँखा हुनुहुन्छ होला उहाँहरूको पनि होइन, आँखाले देख्नु सक्नुहुन्छ होला, अन्ध त नहोला भन्नु म त त्यही चाहन्छु।
हजुर
किनभने हामीलाई यहाँ कति दुःख छ, अब त्यही अर्को कुरा त दुःख नै छ, हाम्रो जग्गा जमिन सब यो बाढीले कटान गरेर लगिसक्यो, एउटा घर मात्र बगेको छ, अब घर छेउमै बाढी पहिरो पुगिरहेछ। अब हामीलाई अब बाढी आए पनि भाग्नलाई बाटोघाटो थिएन, त्यति यो बाटो बनिसक्यो, पुल बनिसक्यो, हामी एकदम खुसी छौँ।
हो
किनभने हाम्रो ज्यान त जोगाउनु सक्छौँ नि, हामीले घर जोगाउनु नसके नि ज्यान जोगाउनु सक्छौँ।
सक्छ। भनेपछि बाइचान्स यहाँ बाढी आएर यदि चाहिँ हाम्रो घर नै कटन गरेर लान खोज्यो भने हामी यो पुलदेखि भागेर जान
हजुर, आयो भने हजुर यो पुलदेखि हामी भागेर उता जान सक्छौँ नि, सुरक्षित ठाउँमा जान सक्छौँ पहिलो।
ए त्यस्तो पनि यो पुल हो है।
हजुर, त्यस्तो पनि अवस्था छ नि त योमा छ, त्यस्तो नि अवस्था। मेरो घरको छेउमै पुगेको नि त।
हजुर
अब यहाँ यस्तो यो ठाउँमा चाहिँ यहाँ चट्टान हुनको कारणले चाहिँ अनि अलि राम्रो छैन, अनि तलबाट पनि त्यहाँ पहिरो खसेर जाँदैछ।
हो।
अब मानौँ धेरै त भन्न सक्दैन म, 2-4 साल त टिक्छै होला, एकदमै यति चाँडो त जाँदैन होला। अनि कटान गरी गरी अब हाम्रो त जग्गा अलि साइडतिर यहाँ खोलापट्टि नै बढी जस्तो त्यहीँ नै थियो, त्यहीँ गइसक्यो। अब छैन बोखानालाई पनि केही छैन, एउटा घर मात्र छ। अब घरैले सबै चिज त खानेकुरा पुग्दैन नि त नि।
हजुर। अस्ति तपाईँले भन्दै हुनुहुन्थ्यो हामी त माथि किरामा जान्छौँ होइन, यो पुलको उद्घाटनमा हामी आउन नभ्याइएला कि त्यो त दुःख हुन्छ भन्ने खालको कुरा गरिराख्नु भएको थियो, भ्याउनै पर्नु भयो तपाईँ, खुसी लागिरहेछ।
हजुर तर भ्याएँ, खुसी लाग्यो कि खुसी, हजुर एकदम खुसी। किनभने त्यही भएर म त आएको दिनदेखि अब टाइम टु टाइम घरको काम पनि गरेर यताउता गरेर म दिनको यहाँ श्रमदानमा जुटिरहेको छु।
ओहो, आउनु भएको छ, खाजा खुवाउनु भएको छ तपाईँले।
किनभने गरौँ हजुर खाजा खुवाउनु यताउता, अब खुवाउ त भन्नु पर्दैन, तर यस्तो त नभन्नु पर्ने, त्यही पनि अब जे होस् हामीले जति हामीबाट हुन्छ सहयोग हामीले पनि यहाँ गरिरहेछौँ। एउटा हामी पनि मानवता हौँ, हामी पनि नेपाली हौँ, कोही होइन कोही बाहिरको मान्छे होइन।
ओहो,
त्यो कारणले अब हामी त्यस्तो धनी मनी त छैन, अब जे जति हामीसँग हुन्छ त्यो हामीले एउटा मान्छेको माया भएपछि होइन, जे जस्तो भए के भन्छन् नुन खुर्सानी त्यो घोगाको रोटो पनि राम्रो हुन्छ भन्छन्, मिठो लाग्छ भन्छन्, त्यस्तै कहानी छ त्यो छ।
हजुर। भनेपछि तपाईँहरूले माथि यार्सा गुम्बा टिप्दाखेरि पुल बन्यो कि बनेन त्यो खबरहरू तपाईँले पाउनुहुन्थ्यो कि पाउनुहुन्थ्यो?
हजुर खबर त अब यताबाट मान्छे आएपछि त्यहाँ फोनमा आएपछि फोन लाग्ने थिएन होइन, कस कसको फोन लाग्थ्यो कसैको लाग्थेन, दुःख मात्र हुन्छ, 2-3 घन्टा हिँडेर फोनमा आउनुपर्छ।
त्यो थाहा हुन्थ्यो कि हुँदैन त्यो पुल यति बन्यो उति बन्यो कि गइसक्यो कि भन्ने त्यो?
अनि यताबाट अब यस्तो भन्ने कोहीले भन्ने कि अब पुल बनिसक्यो भन्ने, अब उद्घाटन हुन्छ भन्ने, कोहीले भन्ने कि आधा बनिसक्यो। अब हामीले चाहिँ भन्ने है हामी त पुग्दैनौँ कि हामी जान्जेलसम्म त जान्छन् कि पुल बनाएर कसैलाई भेट्न पनि पाउँदैन।
हो,
अनि पुल त ठिक छ, यहीँ रहने कुरा हो नि त, पुल त बनाएर जान्छन् हाम्रो लागि।
तर पूर्वको मान्छेलाई भेटिँदैन।
तर पूर्वको मान्छे हामी यति दिन सुरु चैतको 23 गतेदेखि हामी शरणमा खटेको मान्छे, हामी यहाँको दिदीबहिनीहरू अनि शरणमा खटिरहेको थियो 23 गतेदेखि। दर्शकहरूले हाम्रो भिडियो पनि देख्नुभयो होला।
हजुर,
तर खटिँदाखेरि चाहिँ अब वैशाखको 10-12 गतेसम्म हामी खटियौँ है। खटिँदाखेरि चाहिँ अब हामी सबै घुलमिल भयौँ नि त, अब चिनाजानी भयो, एउटा घरको मान्छे जस्तो भयो।
ओहो, हजुर,
त्यो गर्दा चाहिँ हामीलाई लाग्यो अब हामी नभेट्ने भयौँ, जाने बेला अनि भेट पनि नहुने भयो एउटा दाजु दिदीबहिनीहरूसँग।
त्यो दुःख लागिरहेको थियो,
त्यहाँ मनमा दुःख लागिरहेको थियो त्यो कुरा, तर जस्तो हामीले सोचे त्यस्तो भएन, तर एकदम खुसी लाग्यो सबैलाई यहीँ भेटेँ।
खुसी लाग्यो है।
अनि पहिलाको अब आउनु भएको दिदी दाजुबहिनीहरू पनि कोही यहीँ हुनु रहेछ, कोही गएर पनि आइसक्नुभयो, भेटघाट भयो अनि खुसी लागेको छ।
हर्क साम्पाङ मान्यज्यूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अर्को समय माननीयज्यूलाई त पहिलो मेरो तर्फबाट मनमुटुबाट धन्यवाद छ है उहाँलाई।
हजुर,
अनि त्यसपछि हामी उहाँहरू धेरै आभार छौँ। अब हामी पनि यहाँ अब पुल हाम्रो हामी यहाँ छौँ 7-8 वर्ष फर्स्ट घर मेरै लाग्छ, पुल तरिसकेपछि मेरै घर लाग्छ।
ओहो, हजुर,
लागिसकेपछि म के भन्छु भने म धेरै खुसी छु।
हजुर,
अनि अब यता एउटा म पनि गरिब घरको मान्छे है, उहाँहरूलाई के भन्न चाहन्छु भने अब यस्तो घर नजिक अब यहाँ बाटो छ, यहाँ पानी धारासारा केही गरिदियो भने काहीँ म पनि सानो पसल खोलेर आफ्नो बिजनेस व्यापार गर्न सक्छु, आफ्नो घर फ्यामिली चलाउन सक्छु। अब हामी यहाँ गाउँमा बेरोजगार मान्छे छौँ। अब माननीयज्यूहरूको सम्पर्क धेरै राम्रो मान्छे हुनुहुन्छ होइन, भगवान् जस्तै मान्छे हुनुहुन्छ।
हजुर,
अझै पनि हामीलाई आशा छ कि अब जसको जग्गा छैन, जसको अब केही छैन, तिनीहरूलाई अलिकति अब मतलब सघाउने अनि गर्ने राहत उ गर्नेमा गर्ने काम गर्छन् भन्ने हामीलाई धेरै आशा छ कि यहाँको बासिन्दाहरूलाई हामीलाई।
अच्छा अच्छा, हजुर,
किनभने अब उहाँ मान्छे राम्रो हुनुहुन्छ, अब राम्रो मान्छेलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रो कुरा आउँछ होइन।
नराम्रै भन्नुहुन्छ।
तर हाम्रो लागि अब मान्छेले कसले के भन्छन् कसले के भन्छन् त्यस्तो भन्दाले हुँदैन के सर। तर सत्य तथ्य त जो मान्छे सत्य तथ्य हुन्छ त्यसको सत्य नै हुन्छ।
हो हो,
उहाँहरू सत्य हुनुहुन्थ्यो, हामीलाई त हामीले फुल आशा गरेका छौँ। अब उहाँहरू माननीयज्यूहरूको सम्पाङ पुलको अनि सुरुवातमा पनि आउनु भएको थियो, यहाँ सुरुवात गरेर जानुभयो, हामीलाई धेरै खुसी। लास्ट अन्तिममा पनि इभिनिङ गर्न आउनुहुन्छ, इभिनिङमा आउनुहुन्छ, हामीले पनि भेट्न पाउँछौँ, बोल्न पाउँछौँ, हामी अझै खुसी छौँ। उहाँहरूको लागि हामी जति सक्छौँ, हामीसँग जे जस्तो हुन्छ त्यही कारणले हामी उहाँहरूलाई स्वागत गर्नलाई रेडी छौँ है।
हस्, धेरै धेरै धन्यवाद है त। यति बेला हामी स्थानीय हुनुहुन्थ्यो, यति बेला सीता विष्ट हुनुहुन्छ, उहाँ घर तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँकै हुनुहुन्छ उहाँ।
आज हामी तिनजना है घरबाट श्रमदान,
घरबाट चाहिँ अहिले तिनजना आउनु भएको छ, यहाँ जेनजी आउनु भएको छ हाम्रो रोशन विष्ट, त्यसै गरी यहाँ बुहारी, उहाँको बुहारी हुनुहुन्छ है उहाँ चाहिँ, अनि उहाँ आउनु भएको छ तिनजना। आजको दिनमा चाहिँ नि उहाँहरू सघाउन आउनु भएको, श्रमदान गर्न आउनु भएको छ, उहाँहरूप्रति
अरू दिन चाहिँ आमा छोरा सघाउँथे, आज तिनजना आएर सघाएको छ।
हार्दिक स्वागत गर्न चाहन्छु।
लक्करको बलुवा छ नि, लक्करको बलुवा छोडेर के अरे मसला मिसाएर बाक्लो बनाएर यसलाई गरौँ न त, अहिले लिपौँ न त है।
ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला फाइनली यो सकिसकेको छ।
आउनुहोस् त।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ अत्यन्तै यो मजबुत र सुन्दर चाहिँ नि यो ढलाई छ।
उ त्यो
इन्जिनियर साहब पनि यति बेला निकै घोरिएर अध्ययन गरेर अनुसन्धान गरिराख्नु भएको छ होइन, कतिको गुणस्तरीय भइरहेको छ भन्ने विषयमा चाहिँ नि यति बेला
टेक्नुलाई दुई तिनवटा बोरा भयो भने भइहाल्छ। यहाँ पुरा र यही लगेर टेक्दा पनि हुन्छ, सुन्नुभयो?
यो साँच्चै गजबको यो ढलाई यहाँ हुँदै गर्दाखेरि हामी सबैजना यति बेला धन्य छौँ, खुसी छौँ साथीहरू।